उहाँले के अरे पार्टीमा बुझाउनु भएको छैन हैन, बिदा श्रेष्ठज्यूले हैन। अब त्यो मिडियामा चाहिँ आएको छ, उहाँले स्ट्याटसमा लेख्नुभयो, तर आधिकारिक रूपमा उहाँले पार्टी केन्द्रमा चाहिँ बुझाउनु भएको छैन। कुरा छ के बहुत, किन भन्दाखेरि यो एमसीसी चाहिँ कहाँबाट पास हुन्छ त भन्ने कुरा त बुझ्नुपर्छ नि त। मलाई यही चाहिँ अचम्म लागिरहेछ क्या मेयर साहबसँग। म मेयर साहबसँग धेरै नजिक हो हैन, तपाईँलाई पनि थाहा छ हैन, सबै धरानेलाई थाहा छ। हिजो हरेक कुरामा हामीले साथ सपोर्ट गर्दै आएको हो। तर यो जुन एमसीसी को जो उहाँले अभिव्यक्ति दिनुभएको छ नि, यो कुरालाई चाहिँ मलाई अचम्मित मान्छु क्या। किन भन्दाखेरि एमसीसी पास गर्नेलाई कराइराख्नु भएको छैन। एमसीसी पास गर्ने को हो त थाहा छैन। त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा होइन।
यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हाम्रो सामु यहाँ गेस्ट पाहुना हुनुहुन्छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य जेन्टल लावती सर। सर स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्ते नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? काठमाडौँ पुगेर आउनुभयो होइन?
हो, ए बबाल हो।
कस्तो भयो त घोषणा बेला?
उज्यालो नेपाल पार्टीको हैन घोषणा सभा थियो 17 गते प्रज्ञा भवनमा। अटी नअटी भित्र बस्ने ठाउँ नभएर बाहिर पनि त्यतिकै हैन, जोस एउटा जनताको उभार आएको छ। नेपाली नागरिकहरूले उज्यालो नेपाल पार्टीलाई एकदम साथ सपोर्ट गरेको देखिन्छ। त्यो सानो एउटा भवनमै कार्यक्रम गर्दा त त्यत्रो आयो भने अब खुल्ला सभाको कार्यक्रमहरू हुँदै जान्छ। जस राम्रो सपोर्ट छ, उभार चलिरहेछ। उहाँले के अरे पार्टीमा बुझाउनु भएको छैन हैन, बिदा श्रेष्ठज्यूले हैन। अब त्यो मिडियामा चाहिँ आएको छ, उहाँले स्ट्याटसमा लेख्नुभयो, तर आधिकारिक रूपमा उहाँले पार्टी केन्द्रमा चाहिँ बुझाउनु भएको छैन। त्यो भएको हुनाले अहिले उहाँसँग छलफल भइसकेपछि रियालिटी के हो, पार्टीले उहाँलाई सोध्छ, सोधिसकेपछि मात्र त्यो के हो भन्ने कुरा त्यसको अब के अरे जो उहाँले त्यो दिनुभएको छ, लेख्नु भएको छ, बोल्नु भएको छ हैन।
होइन
हेटौडाको कुरा चाहिँ के हो भन्दाखेरि विकासको लागि विनाश त हुन्छ नै नि त। अब हामीले विकास पनि चाहिने, बाटो ठुलो पनि चाहिने, अनि फेरि घर पनि चाहिने हैन। अब ठुलो बाटो बनाउने कुरा क्रममा विनाश त हुन्छ नि त, तर त्यसको क्षतिपूर्तिका कुराहरू सवाल हो। क्षतिपूर्ति सरकारले दिनुपर्छ, म त्यो पक्षमा छु हैन। जस्तै धरानकै हकमा पनि यहाँ तल तिनकुनेदेखि त 6 लाइन बाटो अगाडि बढ्न सकेको छैन नि त, तर मुआब्जा त धेरै ठाउँमा खाइसकेका छैन नि त। मुआब्जा खाइसकेर पनि यहाँ काम भएको छैन। त्यस्तै हेटौडामा पनि मुआब्जा पहिले दिएको हुनुपर्छ, अनि अहिले काम भइराखेको छ। किनभने पहिलोको सरकारले काम गर्न सकेन, कम्तीमा यो सरकारले त बाटो बढाउने काम त गरिरहेछ। र त्यो सरकारले मुआब्जा नदिकन चाहिँ भत्काउँदैन के? कुनै पनि जनताले सुकुम्बासी बनाउन चाहँदैन सरकार। त्यसो भएको हुनाले त्यो मुआब्जा दिएकै हुनुपर्छ, तर मुआब्जा पहिला पहिला खाइसकेको हुनसक्छ हैन। त्यसले गर्दाखेरि विकासको लागि विनाश हुन्छ हैन। बाटो ठुलो चाहिन्छ जनतालाई, किनभने अब जति ठुलो सहरीकरण हुन्छ मान्छेको भिड हैन त्यतिकै अब बढेर जान्छ, अनि त्यहाँ दुर्घटना हुने सम्भावना हुन्छ। त्यसले गर्दा बाटो बनाउनको लागि अब त्यो भत्किएको छ। त्यसले कतिले अब राम्रो भनेका छन्, कतिले नराम्रो भएको छन्, त्यो त आफ्नो त्यो विश्लेषण हो हैन। तर बाटो चाहिन्छ मान्छेलाई हैन। उहाँको त्यो आएको छ त उहाँ एउटा अभियानमा हुनुहुन्थ्यो होला हैन। तर मुआब्जाको कुराहरू चाहिँ अब के हो भन्ने कुरा चाहिँ मैले पनि अब त्यो सुन्न पाएको छुइनँ, बुझ्न पाएको छुइनँ हैन, त्यो चाहिँ बुझ्नु छ। तर मलाई जहाँसम्म लाग्छ मुआब्जा नदिकन चाहिँ त्यो भत्काउने काम चाहिँ हुँदैन। त्यो चाहिँ सरकारले जहीँ पनि तपाईँको यहीँ धरानमा पनि त अब बाटो हामी बढाउने कुरा गरिरहेछौँ, यहाँ पनि त मुआब्जाको कुरा त छ नि त।
तर त्यही घरहरू भत्किएका कारण नै केन्द्रीय सदस्यले चाहिँ राजीनामा दियो भन्ने पनि कुरा छ।
मुआब्जा नदिकन त भत्काउँदैन नि त। अब भत्केकै कारणले दिनु कति जायज नजायज होइन, त्यो कतिको राजनीति सुझबुझ भन्ने कुराहरू चाहिँ त्यो उहाँले बुझ्नुपर्छ होइन। किनभने एउटा राजनीति गरिसकेपछि एउटा सानातिनो कुरामा नै चाहिँ अब राजीनामा दिइहाल्ने के कतिले उ गर्ने भन्ने कुराहरूमा चाहिँ अलिक बुझ्नुपर्छ भन्ने लाग्छ, किन राजनीतिक प्राणी भइसकेपछि चाहिँ। तर अब राजनीति सुझबुझ त्यो रहेन भने चाहिँ
हुन्छ, पूर्वमा त पुरै मेयरहरूका सम्पाङज्यूले नै खलपै खायो भन्ने आएको छ होइन? जता गयो मेयरहरूका सम्पाङज्यू होइन त्यतै भिडामभिड, फेरि जता मेयरहरूका सम्पाङ जाँदैछ होइन कार्यक्रमको लागि बत्ती झ्याप झ्यापी जान्छ भन्ने पनि आएको छ नि त। मेयर साहबले लेख्नु भएको यो कुरा के भन्न चाहनुहुन्छ सर?
अब यो चाहिँ कस्तो लाग्छ भने पूर्वमा केही उहाँले सङ्गठन गरिराख्नु भएको छ, त्यो सबैले हामीले देखिराखेका छौँ, त्यो उहाँले शुभकामना छ। किनभने नयाँ शक्तिहरू उदाउनु आफैमा राम्रो हो भन्ने लाग्छ मलाई हैन। अब श्रम संस्कृति पार्टीको अब अभियानहरू चलिरहेछ, त्यो राम्रो कुरा हो, किनभने पुरानो शक्तिहरूले ध्वस्त नगरी नयाँ शक्तिहरूले पाउँदै
अनि मेयर साहबले लेख्नु भएको छ नि, जहाँ कार्यक्रममा जान्छ लाइन झ्यापै मारिदिनुहुन्छ कुलमानजीले भन्नुहुन्छ क्या।
होइन। अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि कुनै कुनै ठाउँ चाहिँ संयोग पनि बन्यो होला होइन।
त्यो कुरा देख्नु भएको छैन होइन, उहाँले स्ट्याटस लेख्नु भएको।
किन भन्दाखेरि विद्युतका कुराहरू किन लोड सेडिङ हुन्छ, किन जान्छ बत्ती भन्ने कुरा त त्यहाँका के अरे विद्युत प्राधिकरणलाई सोध्ने हो नि त, किन उनीहरूले गर्यो। किनभने अब कुलमान घिसिङले एउटा मन्त्री भइसकेको जो माननीयले एउटा कार्यक्रममा चाहिँ त्यो बत्ती मार्ने भनेर भन्नुहुन्छ भन्ने चाहिँ पत्याउने कुरा हो भन्ने लाग्दैन। तर के चाहिँ हो भने संयोगवश त्यहाँको प्राधिकरणसँग बुझ्न सकिन्छ गएको हो भने किन गयो, त्यहाँको प्राधिकरणले बुझ्नु पर्यो नि त। त्यहाँ चाहिँ कतै रुख ढलेर गयो कि कतै चाहिँ त्यहाँ मर्मत सम्भार गर्दा गयो कि होइन, त्यो कुरा चाहिँ त्यहाँका विद्युत प्राधिकरणहरूसँग बुझ्दाखेरि सबै कुराहरू छलङ्ग भइहाल्छ नि। तर अब विद्युत प्राधिकरणले नसोधी फेरि अब कुलमानले गर्यो भन्ने खालको अभिव्यक्ति दिनु चाहिँ कति जायज कति अजायज होइन, त्यो चाहिँ अब एउटा देश हाँक्छु भन्ने नेताहरूले चाहिँ बुझेर बोल्नुपर्छ भन्ने लाग्छ होइन। त्यसो भएको हुनाले सानो सानो कुराहरूले ट्रोल बनायौँ भने त्यसले कति आफूलाई नै क्षति गर्छ क्या। जस्तै अब मेयर हर्क साम्पाङको के अरे नहुने कुरा हामीले बोल्यौँ भने त्यसले त हामीले नै क्षति गर्छ नि त होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ हुने कुरा गर्नुपर्छ, किनभने ढाँटेर छलेर राजनीति गर्यो भने त्यो हामी कहीँ पुग्दैनौँ क्या। हामीले त हिजोका पार्टीहरूले, हिजोका नेताहरूले ढाँट्यो, छल्यो होइन, नाटक गर्यो होइन, ओली ओली बोल्यो होइन, केपी ओली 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 बोल्यो होइन, खालि अब गफ दिने भाषण गर्ने काम नगर्ने भनेर त्यसकै विरुद्धमा हामी उठेर चाहिँ नयाँ शक्ति निर्माण गरिरहेछौँ, नयाँ पार्टीहरू जन्माइरहेछौँ, नयाँ नेताहरू के को नेतृत्व हामीले खोजिरहेछौँ। तर हामी फेरि पनि ओली ओली बोल्दै जाने हो भने चाहिँ त्यसले चाहिँ फेरि देश बनाउँछ यो नेताले भन्ने खालको चाहिँ फेरि जनताले पत्याउँदैन क्या, बुझ्छ क्या अहिलेको नागरिकहरू, नेपाली नागरिकहरूले बुझ्छन्। त्यसो भएको हुनाले हामीले जताभावी चाहिँ बोल्नु हुँदैन, बुझेर बोलेको राम्रो हुन्छ।
पूर्व चाहिँ खर्लप्पै खायो संसदीय पार्टीले भन्छ नि सर।
त्यो एउटा माहौल आएको छ, त्यो चाहिँ होइन भन्दैन है, उहाँको के माहौल छ, तर के भने त्यतिले मात्र पनि फेरि हामीले पुग्दैन, अझै शक्ति चाहिन्छ। अब उज्यालो नेपाल पार्टीको भर्खर घोषणा 17 गते भयो, आज 21 गते हुँदैछ। अब उज्यालो नेपाल पार्टीको पनि जान्छ कार्यक्रमहरू होइन। भोलि कुलमान घिसिङलाई धरानको भानु चोकमा उठाउँदाखेरि यहाँ पनि हजारौं मान्छे हेर्न आउँछन्, तपाईँको दमक चोकमा उभ्याउँदा पनि आउँछन्, बिर्तामोड चोकमा उभ्याउँदा पनि आउँछन्, जिल्ला सदरमुकामहरूमा कुलमान घिसिङले उभ्याउने हो भने मान्छेको उभार त्यहाँ पनि आउँछ। तर त्यो उभार त्यो जति पनि आएका जो छन् नि त्यो सबै हाम्रो हो, हामीले भोट दिने हो भनेर चाहिँ हामीले सोच्नु हुँदैन। किनभने त्यो भिडमा हामी पनि हिजो काम गरेर आएको हो कि, हजारौँको भिडमा म पनि भाषण गरेर आएको छु नि त। तर पछि चुनाव पछाडि मत त छैन, फेरि हाम्रो मत हो भनेर चाहिँ बुझ्नु हुँदैन। अझ म त के भन्छु भने नयाँहरू नमिलिकन चाहिँ अझ उभार आउँदैन होइन, पुराना नेताहरू पुराना पार्टीहरू नै फेरि स्थापित भएर जान्छ। त्यसो भएको हुनाले नयाँहरू मिल्नुको विकल्प छैन, म त अझै पनि भन्दै आएको छु।
मेयर हर्क साम्पाङज्यूले कुलमान घिसिङ सरको चाहिँ होइन अब लेखिराख्नुहुन्छ अलिकति होइन, यति साह्रो चित्त दुखाइ चाहिँ केही न केही कारणले होला नि त। मेयर हर्क साम्पाङज्यू चित्त दुखाइ कुलमान सरसँग के रहेछ सर, तपाईँ केन्द्रीय सदस्यको नाताले?
होइन। उहाँको केही चित्त मलाई त थाहा छैन, त्यो केही चित्त दुखाइ छ भने कुलमान सरसँगै राखेर भलाकुसारी गर्नुपर्छ होइन।
यसो स्ट्याटस हेर्दा देखिन्छ नि त।
त्यसले गर्दाखेरि अहिले हामीले चित्त दुखेको कुराहरू मनभित्र राख्ने होइन कि खोल्ने हो क्या। जति मनभित्र गुम्साएर राख्यौँ नि अति भतभती पोल्छ क्या। त्यसले गर्दाखेरि त्यस्तो चित्त दुख्ने कुराहरू छ भने त राख्ने हो नि, भेटेर कुरा गर्ने हो नि होइन, खुलेर कुरा गर्ने हो नि। किनभने अब नयाँहरू त मिल्नुको विकल्प छैन। कुलमान सरसँग उहाँको चित्त दुख्छ भने भेटेर छलफल गरेर मलाई तपाईँको यो चित्त दुख्यो भन्नु पर्यो होइन, र त्यो सच्याएर जानु पर्यो। त्यस्तो कुराहरू छ भने होइन, त्यसले छलफलबाट एउटा उसमा पुग्न सकिन्छ क्या। तर भित्र लुकाएर राख्यो भने त्यो फेरि पनि विष बन्छ क्या। त्यसले गर्दाखेरि लुकाएर राख्नु हुँदैन।
अब के छ सर तपाईँहरूको पूर्वमा चाहिँ होइन एक नम्बर प्रदेशमा सङ्गठन विस्तारको योजनाहरू?
हाम्रो अब यो 24 गते चाहिँ धरानमा सामान्य भेला, त्यो ठुलो होइन, प्रतिनिधिमूलक 14 जिल्लाका साथीहरूलाई हामीले चाहिँ प्रतिनिधिमूलक मैले फेरि भने बोलाएका छौँ। एउटा भेला छ, त्यो भेलाले चाहिँ एउटा प्रदेश एकमा काम गर्ने त चाहियो नि त, एउटा समिति निर्माण हुन्छ, त्यो सानो एउटा समिति निर्माण गर्छौँ। त्यो समिति निर्माण भइसकेपछि जिल्ला जिल्ला पालिकाहरू गठन गर्दै अगाडि बढ्छौँ हामी।
अब फागुन 21 गते निर्वाचन पनि हुन आँटेको छ होइन, यसमा के छ सर तपाईँहरूको उज्यालो नेपाल पार्टीको चाहिँ अब मेचीदेखि महाकाली सबैतिर उठाउने हो कि के छ सर, र कति चाहिँ सिट ल्याउँछु जस्तो लाग्छ तपाईँको विचारमा सर?
हो, हाम्रो 165 ठाउँमै उम्मेदवार दर्ता हुन्छ, समानुपातिकमा 110 सिटै अब हुन्छ होइन। र हामीले चाहिँ अब 100मा 100 है होइन जित्ने योजना बनाएर हामी अगाडि जान्छौँ।
यो त अति भएन सर, 100मा 100 त अलिक नपत्याउने कुरा भयो जेन्डर सर, 100मा 100 त अलिक
होइन, अब त्यो चाहिँ कस्तो भन्दाखेरि देश उज्यालो बनाउनु पर्यो नि त। उज्यालो बनाउनुको लागि त नागरिक बीच जानु पर्यो। नागरिक चाहिएको के हो भन्दाखेरि यो देश समृद्धि होस् भन्ने हो, भ्रष्टाचार मुक्त होस् भन्ने हो, सुशासन होस् भनेको हो, सामाजिक न्याय होस् भन्ने हो नि त।
होइन जेन्डर सरलाई एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, 100मा 100मा त ल्याउनु सक्दैन नि।
त्यसो भएको हुनाले नेपाली नागरिकहरूले उज्यालो नेपाललाई जिताउनुहुन्छ। किन जिताउनुहुन्छ भने उहाँले काम देख्नु भएको छ नि त। उज्यालो नेपालका महानायक कुमार घिसिङ माननीय अहिले मन्त्रीज्यूले काम गरेको त देखिएको छ नि त। अनि हामीले प्रधानमन्त्री चाहिँ काम गर्ने चाहियो भन्ने हैन, अनि यहाँ चाहिँ आइन संशोधन गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव चाहियो भन्ने, अनि फेरि पनि त्यो हामीले भने जस्तो त्यो ठाउँमा पुर्याउन सकेनौँ, हामीले भने जस्तो के अरे सांसदहरू पुगेनन्, प्रधानमन्त्री भएनन् भने त फेरि पनि हिजोको जस्तै काङ्ग्रेस एमालेकै उसमा हामी आइपुग्छौँ नि त। त्यसो भएको हुनाले नेपाली नागरिकले जिताउनु हुनेछ, 100मा 100 जिताउनेछ। त्यो भएको खण्डमा मात्र चाहिँ हामीले काम गर्न सकिनेछ, देश बनाउन सकिनेछ। त्यसो भएको हुनाले चाहिँ मैले चाहिँ तपाईँलाई त्यो कुरा राखेँ। काट्यो कुरा छ के बहुत, किन भन्दाखेरि यो एमसीसी चाहिँ कहाँबाट पास हुन्छ त भन्ने कुरा त बुझ्नुपर्छ नि त। मलाई यही चाहिँ अचम्म लागिरहेछ क्या मेयर साहबसँग। म मेयर साहबसँग धेरै नजिक हो हैन, तपाईँलाई पनि थाहा छ हैन, सबै धरानेलाई थाहा छ। हिजो हरेक कुरामा हामीले साथ सपोर्ट गर्दै आएको हो। तर यो जुन एमसीसी को जो उहाँले अभिव्यक्ति दिनुभएको छ नि, यो कुरालाई चाहिँ मलाई अचम्मित मान्छु क्या। किन भन्दाखेरि एमसीसी पास गर्नेलाई कराइराख्नु भएको छैन। एमसीसी पास गर्ने को हो त थाहा छैन। त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा होइन, अर्थमन्त्री ज्ञानबहादुर कार्की होइन, धरान के अरे सुनसरीबाटै जितेर गएको त्यो बेलाको, उहाँले गाली गर्नु भएको छैन कि। त्यो बेला चाहिँ दुई तिहाई सांसदहरू को थिए त, ती सांसदहरूको बारेमा उहाँले बोल्नु भएको छैन। केपी ओलीको बारेमा बोल्नु भएको छैन। अस्ति धमकमै गएर त्यहाँ भाषण गर्नुभयो, केपी ओलीले त्यो एमसीसी किन पास गर्यो भनेर भन्नु भएन। प्रचण्डहरू हो एमसीसी पास गर्ने, प्रचण्डको बारेमा एक शब्द बोल्नु भएको छैन। काङ्ग्रेस एमाले माओवादीको बारेमा बोल्नु भएको छैन। तर खालि के अरे जो कि एउटा विद्युत प्राधिकरणको निर्देशक नहुनुहुन्थ्यो, उहाँ त एउटा कर्मचारी हो, कर्मचारीको बारेमा उहाँले बोलिराख्नु भएको छ कि। त्यसले चाहिँ उहाँले नै घात गरिरहेछ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि हुँदै नभएको, गर्दै नगरेको एउटा कर्मचारीलाई चाहिँ त्यो रूपमा खण्डन गर्नु भनेको चाहिँ आफूलाई नै सकाउँछ क्या। मैले अघिदेखि भनिरहेको छु नि त एउटा कुरा। अर्को कुरा चाहिँ अहिले नयाँ उज्यालो नेपाल पार्टीले गाली गरेर अर्थात् कुलमान घिसिङलाई गाली गरेर के फेरि पनि केपी ओली, देउवाहरू, प्रचण्डहरू नै फेरि पनि यो देशमा आओस् भन्ने हो त मेयर साहबको बुझे? उहाँको त्यो अभिव्यक्तिले त्यो देखाउँछ नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ सचिनु आवश्यक छ मेयर साहब। सचिनु भएन भने चाहिँ फेरि पनि पुरा यो अहिलेको यो अभिव्यक्तिले चाहिँ पुराना शक्तिहरूलाई बल पुग्छ, हामी नयाँहरूले बल पुग्दैन। र अर्को कुरा चाहिँ उज्यालो नेपाल पार्टीका जो अहिले हामी छौँ हैन, र माननीय कुलमान घिसिङज्यूले पनि मेयर साहबको बारेमा त कुनै खण्डन गरेका छैनन्, केही बोल्नु भएको छैन नि त। उहाँहरूले मिलेर जाउँ नयाँ शक्तिहरू भनिराख्नु भएको छ। उहाँले त अस्ति धरानमा आउँदाखेरि पनि भेटौँ भनेर होइन, भेटघाट मिलाउनुहोस् भनेर उहाँले बोलिराख्नु भएको थियो, भनिराख्नु भएको थियो। कुलमान घिसिङ सरले त भेट्न चाहिराख्नु भएको छ उहाँ, तर हाम्रो मेयर साहब भेट्न चाहिराख्नु भएको छैन। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो खालको हाम्रो घमण्डपनले चाहिँ देशलाई नेतृत्व दिन सक्दैनौँ हामी। देशले नेतृत्व दिने त एकदम खुल्लापन हुनुपर्छ, सबैले समेटेर लान सक्नु, समेट्नुपर्छ भन्ने, छलफल गर्ने, बहस गर्ने, चित्त नबुझेको कुराहरू खुलस्त राख्ने होइन, सबैको कुरा सुन्ने नेतृत्व त्यो होला नि त। त्यसले गर्दाखेरि जुन एमसीसीको सवालमा चाहिँ अब कुलमान घिसिङले जति गाली गर्नुभयो नि उति फेरि पनि विभिन्न आरोपहरू पनि आफूसँग त आउँछ नि त। फेरि मैले तपाईँलाई गाली गरेँ भने तपाईँले मलाई गाली गर्नुहुन्छ नि त, एक झापड हाले मलाई झापड हाल्नुहुन्छ नि त। त्यसले गर्दा क्रियाको प्रतिक्रिया भएर जान्छन्। त्यसो भएको हुनाले अब यो कुराहरूमा चाहिँ सचेतना आवश्यक छ जस्तो लाग्छ।
उज्यालो नेपाल पार्टीको घोषणा पत्रमा चाहिँ के छ सर आम जनताका लागि?
होइन, विशेष गरेर उज्यालो नेपाल पार्टीले समृद्धिको कुरा उठाएको छ होइन, सुशासनको कुरा उठाएको छ, सामाजिक न्यायका कुराहरू उठाएको छ। त्यो भएको हुनाले सामाजिक न्यायका कुराहरू उठाएको छ, यो कुराहरूलाई नै अगाडि सारेको छ। र नेपालमा जति पनि समस्याहरू छन् नि, यहाँ लैङ्गिक समस्याहरू होइन, जाति विभेदहरू होइन, तपाईँको विभिन्न समस्याहरू जो छन् ती सबै समस्याहरूलाई समाधान गर्ने कुराहरू उठान गरेको छ। त्यसले गर्दाखेरि देशलाई नेतृत्व गर्ने विचार मुद्दाहरू बोकेर अगाडि बढेको छ।
अब जेन्टल सरको पनि थुप्रै फ्यानहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू हुनुहुन्छ। फागुन 21 गते चाहिँ निर्वाचनमा उठोस् हुमोस् भन्ने पनि चाहना छ नि त थुप्रै समर्थकहरूको।
हो
के भन्न चाहनुहुन्छ उहाँ समर्थक तपाईँलाई माया गर्ने पनि थुप्रै हुनुहुन्छ।
होइन, अब अहिले यो जुन जेनजी विद्रोह भएपछि राजनीतिक माहौल चेन्ज भएको छ। अब यो देशलाई चाहिँ नेतृत्व गर्नको लागि युवा नेतृत्वहरू आउनुपर्छ भन्ने खालको एउटा सन्देश छ। त्यसले गर्दाखेरि हामी पनि, म त भन्दै आएको छु, अहिले चाहिँ उमेरले पनि, हरेक कुराले पनि होइन, अध्ययनले पनि, अनुभवले पनि हामी अब चाहिँ यो 21 को चाहिँ सक्षम उम्मेद्वार हो भन्ने लाग्छ होइन। हरेक कुरा गर्न सक्छौँ होइन। यो समय पनि हो क्या, फेरि ठ्याक्कै यो उमेरले पनि हरेक कुराले पनि गर्न सक्ने उमेर हो हाम्रो। त्यो भएको हुनाले हामी सक्षम नेतृत्व र सक्षम उम्मेद्वार हो भन्ने लाग्छ। यदि के अरे सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 हो, यहाँ एकका नागरिकले होइन उज्यालो नेपालको आवश्यकता छ, उज्यालो नेपालका नेताहरूको आवश्यकता छ भन्ने खालको महसुस हुन्छ भने हामी होइन लिड गर्न तयार छौँ, जनतामा जान तयार छौँ र यहाँको हरेक समस्यालाई समाधान दिन सक्ने हामी क्षमता राख्छौँ। त्यसले गर्दाखेरि हुन सक्छ हामी छलफल गर्छौँ पार्टीमा छलफल भइसकेपछि को उम्मेद्वार बनाउने भने हाम्रो पनि दाबी त हुन्छ, अरूको पनि दाबी हुन सक्छ, छलफलबाट आउँछ र हाम्रो सशक्त उम्मेद्वार खडा हुन्छ।
र जाँदा जाँदै अब आम जनताको चाहना भावना भनेको त होइन हर्क साम्पाङ, त्यसै कुलमान घिसिङ, बालेन, गोपी हमाल यस्तो यस्तो नयाँहरू होइन जुन चाहिँ देश बनाउनको लागि हुटुटी मनमा छ होइन, अनि एकदम देशको माया गर्ने देशभक्ति उहाँहरू आओस् मिलेर जाओस् भन्ने चाहना छ नि त सर। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ केन्द्रीय सदस्यको नाताले?
हाम्रो चाहना, हाम्रो भनाइ, हाम्रो डिमान्ड पनि त्यही हो होइन। अहिलेको अब कुलमान घिसिङहरू, हर्क साम्पाङहरू होइन, अब बालेन शाहहरू मिलेर जानुपर्छ भन्ने नै हो। तर मिल्दै मिल्दैन भने के गर्ने भन्दाखेरि त्यहाँ चाहिँ गठबन्धनका कुराहरू, मोर्चाका कुराहरू हुन सक्छ होइन। त्यसको चाहिँ हामीले छलफल चलाउँछौँ होइन, हामी त्यो कुराहरू गरिराखेको पनि छौँ। तर फेरि पनि अब गठबन्धन नहुने स्थिति होइन, एक पनि नहुने, गठबन्धन नहुने, मोर्चा पनि नहुने स्थिति हो भने त अब के गर्ने त? अब स्वच्छ प्रतिस्पर्धा बाहेक केही विकल्प रहेन। स्वच्छ प्रतिस्पर्धा हुन्छ, जनताले जो रोज्नुहुन्छ होइन, हामी जनतामा जान्छौँ होइन, उहाँले जो रोज्नुहुन्छ होइन। तर जो रोजे पनि विगतका पुराना दलका पुराना नेताहरूलाई, असक्षमहरूलाई रोज्नु भएन, किन फेरि देश बिग्रिनेवाला छ। यो 21 को चुनाव त महत्त्वपूर्ण चुनाव हो, यो देशलाई निकास दिने चुनाव हो, भ्रष्टाचारमुक्त बनाउने चुनाव हो होइन, देशले सुशासन बनाउने चुनाव हो, देशले विकास र समृद्धितिर लाने चुनाव हो। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण चुनाव छ र महत्त्वपूर्ण व्यक्तित्वहरूलाई, महत्त्वपूर्ण नेतृत्व दिन सक्नेहरूलाई चाहिँ छानेर जिताउनु पर्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ नागरिकको हातमा छ, मतदाताको हातमा छ, कस्तो व्यक्ति जिताउने, के गर्ने, देशलाई बनाउने कि देशलाई बिगार्ने कि भन्ने यो महत्त्वपूर्ण चुनाव भएको हुनाले म चाहिँ आम नागरिकहरूमा चाहिँ सोचेर बुझेर अब चाहिँ पुरानो पार्टीहरूलाई होइन, पुरानो नेताहरूलाई होइन, तपाईँले मत चेन्ज गर्नुपर्ने हुन्छ होइन। पहिलादेखि म भन्दै आएको छु, पार्टी के हो तपाईँ बस्नु पाउनुहुन्छ, तर मत तपाईँले चेन्ज गर्नु भएन भने चाहिँ फेरि देश बिग्रिनेवाला छ। त्यसले गर्दा सचेत भएर चाहिँ चुनावमा भाग लिन र राम्रो नेताहरूलाई चाहिँ जिताउनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
अस्ति तपाईँहरूको सो कार्यक्रममा चाहिँ होइन उज्यालो नेपाल पार्टीको ब्यानर थियो, टोपी थियो होइन, सबै थियो, तर एउटा चिज थिएन भनेर पनि आएको छ क्या कुरा मिडियामा।
हो,
त्यो चाहिँ नेपालको झन्डा राख्नु भएन भन्ने पनि प्रश्न छ नि त। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो चाहिँ विशेष त एउटा पार्टीको कार्यक्रम भएको हुनाले नेपालको झन्डा राख्ने नराख्ने खासै त्यसले असर गर्दैन। जस्तै तपाईँको अरू पार्टीहरूको कार्यक्रममा पनि जानुभयो भने खासै उनीहरूको पार्टीकै झन्डा राख्ने हुन्छ क्या, पार्टीकै राख्छ।
यो महसुस त गर्नुभएको थियो तपाईँहरूले कता कता?
जस्तै नेपालको झन्डा भनेको चाहिँ अब जुन अब सरकारी कार्यहरूमा चाहिँ बढी प्रयोग गर्ने गरिन्छ, तर पार्टीको कार्यक्रममा पार्टीकै झन्डा राख्ने कार्य हुन्छ होइन। तर राख्न पनि सकिन्छ, नराख्दा पनि त्यो खासै हुँदैन। तर राख्दैमा चाहिँ देशप्रेमी माटोप्रेमी भइने, नराख्दा देशप्रेमी माटोप्रेमी नभइने त्यो होइन। हुटुटी, यो देशको मायाको हुटुटी त म जति कसैको छैन भन्ने लाग्छ क्या मलाई पनि। म जति यो देशले माया कसैले गर्दैन जस्तो लाग्छ क्या। म जतिको भ्रष्टाचारहरूलाई कारवाही गर्न सक्ने क्षमता चाहिँ अहिले राख्दैन जस्तो लाग्छ कि। हुटुटी त सबैको त्यो छ नि त। म पुगेँ भने मात्र यहाँको चाहिँ साँच्चै नै समृद्धि बनाउँछु, विकास गर्छु, सबै भ्रष्टाचारलाई तल लाउँछु, मलाई पनि हुटुटी लाग्छ कि। तर मभन्दा अरू पनि हुन सक्छन् होला होइन।
अरूले पनि त्यही लाग्ला होइन, त्यो त छ। तर पनि अब हामीले गर्नुपर्छ, मिलेर गर्नुपर्छ होइन, सबै मिलेर गर्नुपर्छ, मिलेर गरेको चाहिँ राम्रो हुन्छ फेरि पनि
अन्तिममा जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
होइन। सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनी होइन, मित्रहरू, महानुभावहरूमा चाहिँ अब 21 गते चुनाव आउँदैछ होइन, सबै मिल्नुको विकल्प छैन, सबै अगाडि बढौँ, नयाँ शक्तिहरूलाई जिताउँ, नयाँ नेतृत्वहरूलाई अगाडि बढाउँ होइन। र तपाईँहरूको अब प्रवासमा रहेका पनि ठुलो साथ सपोर्ट हुन्छ यसमा होइन, आर्थिक हिसाबले, भौतिक हिसाबले, हरेक किसिमले उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अब यता नेपालमै रहेकाले पनि अब के हो भन्दाखेरि नयाँ पार्टीहरू, अब उज्यालो नेपाल पार्टी पनि अब उदाएर आइसकेको छ। तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो होइन। यो देशले बनाउनको लागि नै निर्माण गरेको पार्टी हो होइन। त्यसो भएको हुनाले सबै मिलेर जाउँ, सबै अट्न सकिन्छ, सबै बसेर छलफल गरेर देशले कसरी निकास दिन सकिन्छ त्यो बारेमा पनि छलफल, गहन रूपमा छलफल गरेर चाहिँ एउटा देशले चाहिँ समृद्धि विकासतिर लाने खालको एउटा वातावरण बनाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब अन्तिममा मोबाइलको चार्ज घट्नुभन्दा त फुलै भएको राम्रो होइन, टुक्रिनुभन्दा त जोडिनु नै राम्रो होइन, पैसा अर्थ घट्नुभन्दा त बरु बढ्दै बढ्दै गएको राम्रो। त्यही भएर उज्यालो नेपाल पार्टीमा चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ जो चाहिँ हेटौडाको हुनुहुन्छ होइन, अब उहाँ अब विभिन्न कुराहरू आइरहेको छ होइन, बरु छुट्टिनुभन्दा जोड्नै राम्रो भन्दै तपाईँ के भन्न चाहनुहुन्छ त अन्तिममा?
होइन, जोडिनु राम्रो हो नि, हाम्रो कुरा त्यही हो। म त सबै पक्षलाई मिलाउने पक्षमा छु, जोडाउने पक्षमा छु, किनभने हामी नमिली देश बनाउन सक्दैनौँ।
उहाँलाई
तर देश बनाउँछु भन्नेहरू टुक्रा टुक्रा भयो भने त फेरि पनि पुरानो शक्तिहरू उदाएर जान्छ नि त।
बरु मनमा लागेको केही कुरा छ भने बरु टेबलमा बसेर बहस गरौँ, समस्याको समाधान गरौँ, त्यही भन्न चाहनु।
बरु क्लियर राखौँ, बरु संयन्त्र बनाऊ होइन, बरु टिम बनाऊ, जस्तै एउटा वार्ता समिति बनाऊ।
के भन्न चाहनुहुन्छ उहाँ?
उज्यालो नेपाल पार्टीले वार्ता समिति बनाइसकेछ होइन, र अब अरू साथीहरूले बनाएर आउनुहोस्, छलफल गरौँ, टेबल टक गरौँ, कसरी हामीले नेताहरूले व्यवस्थापन गरेर लाने होइन, कसले कहाँ कहाँ के गरेर लाने, छलफल गरौँ न।
हजुर,
यहाँ त देशले त निकास चाहिएको छ नि त।
हामी नटुक्रौँ भन्न चाहनुहुन्छ।
जेन्जी विद्रोहमा त्यत्रो शहीद भएका छन्, त्यत्रो घाइते छन्, अहिले कसैको खुट्टा छैन, कसैको हात छैन, त्यो पीडा हामीले बुझ्नु पर्दैन। अनि हामी एक्लै एक्लै लडेर युद्ध जित्छौँ होला त, त्यो सम्भव छैन नि। त्यसले गर्दाखेरि यदि जित्ने हो भने मिलेर जानु पर्यो। अब होइन भने मिल्न नचाहनेहरूलाई चाहिँ जनताले फेरि बुझ्छन् है, फेरि नागरिक बुझ्छ नि, को मिल्न चाहेको छ को मिल्न चाहेको छैन, जनताले अध्ययन गर्छन् फेरि। त्यो चाहिँ भोलि फाल्गुन 21 ले देखाउने कुरा हो। त्यस पछाडि फेरि पनि हामी यसरी नै बोल्छौँ।
हस् त, धन्यवाद।
ल, thank you.